अलि अलग कार्यक्रम, खास गरी अहिलेको मूलधारका पत्रिकाहरू, अझ विश्व स्तरका मूलधारका पत्रिकाहरूको कुरा त अझै अर्कै छ। सामाजिक सञ्जाल पनि हेर्दाखेरि अहिले तिनीहरू खास पत्रिकाहरू, मिडियाहरू, राज्यहरू, नेताहरू अहिले युद्धलाई महिमा मण्डन गरिरहेको बेला छ। तिनका बमहरूको चित्र राखेर त्यो बम कति शक्तिशाली छ, कति घन्टा उडाएर त्यसलाई खसालिन्छ। जस्तो कि अस्ति पछिल्लो पटक 37 घन्टासम्म लगातार लगातार दौडेर उडेर त्यो B-2 बमवर्षकले इरानमा हान्यो। क्या गजब! यो खालको भाष्य हाम्रो अहिलेको मिडियामा, राजनीतिमा बनिरहेको बेलामा इजरायलले कुन मिसाइल हान्यो, यो उसले कुन मिसाइल हान्यो, त्यो कति टाढासम्म दौड्न के अरे जान सक्छ, कति टाढासम्म उसले अचुक निशाना बनाउन सक्छ र ड्याङ्गै मान्छेलाई मार्न सक्छ, हस्पिटलहरू भत्काइदिन सक्छ, बस्तीका बस्ती खाली गरिदिन सक्छ, सयौँ मान्छेलाई एक चिहान बनाइदिन सक्छ। त्यो बमको शक्ति, त्यसको महिमा मण्डन भइरहेको बेलामा यो अलग खालको कार्यक्रम हो। यस अर्थमा यसको अर्को महत्त्व छ। अब हामीले यो कम्युनिस्ट कम्युनिस्ट त भन्यौँ, वस्तुतः यो यहाँ आउने कुरा चाहिँ केवल मैले बिहान पनि सोच्दै थिएँ, यो कार्यक्रममा जाने कुरा म मान्छे हुँ, मान्छेले बनाएका इतिहासका, यो सभ्यताकै इतिहासको पनि 10-12 हजार वर्षको यो इतिहासले मान्छेलाई राम्रो बनाउन, असल बनाउन, शान्तिप्रिय बनाउन, मिलेर बस्ने बनाउने कुरामा धेरै धेरै कुरा आर्जेको छ। यिनै कुराका प्रतिको हाम्रो प्रतिबद्धता हो भनेदेखि पनि यस्ता युद्धहरूको विरोध गर्नुपर्छ। ती सबै छोडिदिउँ। म मेरो सानी नातिनी, 2 वर्षको नातिनीलाई साँच्चै माया गर्छु। त्यो प्रेमले पनि हामीलाई युद्धकै विरोधमा ल्याउँछ। हाम्रा नानीहरूको, नाति नातिनाहरूको। मेरा नातिनीलाई 1 घन्टा ढिलो खाना खुवाउँदा, उसले भोकले अत्तालिँदा, उसको आँखामा आँसु आउँदा यदि मेरो मन दुख्छ भने ती प्यालेस्टाइन त्यो गाजामा एक डिक्ची भात अगाडि राख्दाखेरि त्यहाँ 1000 1500 बच्चा बच्चीहरू थाल लिएर त्यो दौड्दै गरेको, त्यसका लागि लुछाचुडी गर्दै गरेको त्यो दृश्यले हामीलाई यहाँ ल्याउँछ। यस अर्थमा मान्छे हुनुको नाताले ल्याउँछ। मेरा छोरालाई मैले माया गर्छु भने मैले युद्धको विरोध गर्नुपर्छ। मेरो नातिनीलाई मैले माया गर्छु भने मैले युद्धको विरोध गर्नुपर्छ। र साँच्चै माया गरेको हो भने मैले चाहिँ, म मेरो देशलाई माया गर्छु भने यो युद्धको विरोध गर्नुपर्छ। म साँच्चै देशभक्त हुँ भने यस्ता युद्धको हामीले विरोध गर्नुपर्छ, यो युद्धको विरोध गर्नुपर्छ। ड्याङ ड्याङ ल्याएर हाम्रो मुलुकमा कसैले त्यसै गरी हामीले केही नगरी न्यु खोजी खोजिकन आएर तपाईँलाई हान्छ, त्यो कुरा ठिक हो भन्नेले मात्रै इरानमाथिको आक्रमणलाई समर्थन गर्नेछ। यदि त्यो कोही देशभक्त हो, यसले यो माटोलाई माया गर्छ भने इरानमाथिको आक्रमण कसैले कसैका लागि पनि यो कुरा सह्य हुने कुरा होइन। यस अर्थमा यो देशभक्त हुनुको नाताले पनि यो कार्यक्रम ती सबै देशभक्तहरूको कार्यक्रम हो भन्ने लाग्छ मलाई। हामी सबैका आफ्ना आफ्ना स्वतन्त्रता, आफ्ना आफ्ना दायित्व, आफ्ना आफ्ना कर्तव्यको कुरा गर्छौँ, त्यस्तो एउटा व्यवस्थाको कुरा गर्छौँ। त्यस्तो व्यवस्थालाई हामी लोकतन्त्र भन्छौँ भने कुनै पनि लोकतन्त्रमा आस्था राख्ने, लोकतन्त्रवादी हो भन्ने मान्छेले इरानमाथिको आक्रमण, मैले भने नि कि त्यो 1.5 वर्षभित्रमा अलिकति बढी भयो होला, 60,000 आजकै तथ्याङ्कमा, आजको तथ्याङ्कमा करिब करिब 58 57,000 समथिङ मान्छे गाजामा मारिएका छन् सानो स्ट्रिपमा। 90% घरहरू ध्वस्त ध्वस्त भएका छन्। त्यहाँ आमा मरेका दिदीबहिनीहरू रुँदै गरेको, भोकले रुँदै गरेको, त्यो खण्डहरूमा रुँदै गरेको, त्यो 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 दृश्य सामान्य मान्छेले एक दिन हेऱ्यो भने, मैले धेरै अगाडिदेखि भन्थेँ, त्यसलाई रिपिटेडली एकजना मान्छेले रिपिटेडली हेऱ्यो भने मान्छे बौलाउँछ, उसले आफू थामिन सक्दैन। सामान्य पनि संवेदनशीलता भएको मान्छे, मानवीय संवेदनशीलता भएको मान्छे गाजामा त्यहाँका महिलाहरू मरिरहेको, त्यहाँका बच्चाहरू मरिरहेको, तिनीहरू रोइरहेको, यो यस अर्थमा तिनका मायाले ल्याउने हो हामीलाई युद्धको विरोधमा। आज प्यालेस्टिनमाथि आक्रमणको विरोधमा, इरानमाथिको, हिजो त्यो इराकमाथिको, यमनमाथिको, अफगानिस्तानमाथिको, यही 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 उसमा हेर्नुहुन्छ भनेदेखि अहिले करिब यो कति खर्च गरेछन् यिनीहरूले भनेर हेर्दाखेरि चाहिँ करिब करिब 60 खरब डलर अस्ति 2001 देखि अहिलेसम्म 60 खरब डलर युद्धमा मात्रै खर्च भएको छ। त्यो भन्ने कति हो भन्दा हाम्रो जस्तो मुलुकको बजेटको हिसाबले भन्ने हो भने 125 वर्षको हाम्रो जिडिपी बराबर हो, टोटल राष्ट्रिय अर्थतन्त्र बराबर। हाम्रो जस्ता मुलुकको 120-25वटा मुलुकको बराबर त त्यहाँ युद्धमा गएको छ। युद्धमा भएको के हो भन्दा, युद्धमा गर्ने के हो भन्दा मान्छेहरूका घर भत्काउने हो, पुलहरू तोड्ने हो र खास गरी मान्छेहरू मार्ने हो, तिनलाई विस्थापित पार्ने हो, तिनलाई टुहुरा बनाउने हो, तिनलाई विधवा बनाउने हो, तिनलाई लङ्गडा बनाउने हो, अपाङ्ग बनाउने हो। यसका लागि कति पैसा खर्च भयो? 60 खरब डलर पैसा खर्च भयो। मान्छे कति मरे? करिब करिब 9.5 लाख मान्छे प्रत्यक्ष युद्धमा मारिएका छन्। करिब 45 लाख मान्छेहरू युद्धका कारणले मारिएका छन्। थोरै थोरै हिजो अस्तिको कुरा गर्ने हो भनेदेखि वा अझै पनि त्यो स्कालेट हुन सक्छ, बढ्न सक्छ। मध्यपूर्वमा अलिकति अगाडि जाने बित्तिकै के हुन्छ? हर्मुज बन्द हुन्छ, त्यो एउटा नाका बन्द हुन्छ, समुद्री नाका बन्द हुन्छ, संसारको करिब 25% तेल ठप्प हुन्छ। त्यस पछाडि अचानक संसारभरि हाहाकार सुरु हुन्छ। अहिलेको हवाई यातायात त यो ठिक्कै त्यही ठाउँमा छ, मध्यपूर्व भनेको युरोप, अफ्रिका, एसियाको ठिक्क नाकामा छ। यो सारा संसार एकैचोटि डाङडुङ बन्द हुन्छ। कोरोनाको बेलाभन्दा अझ कहाली लाग्दो कुरा हुन्छ। कोरोनाको बेला त सामान्य यो प्राकृतिक कुरा थियो। यो स्थिति फेरि तुरुन्तै त्यहाँ बिग्रने बित्तिकै अहिले हामीले चाहिँ त्यहाँ के युद्ध विराम आदि इत्यादिको नाटकको कुरा सुन्दैछौँ, यो पनि हिसाब किताब हो। कतिखेर के बोल्दाखेरि फाइदा हुन्छ त्यही बोल्ने हो, के गर्दाखेरि फाइदा हुन्छ त्यही गर्ने हो। यस अर्थमा मैले फेरि दोहोऱ्याएर भन्छु कि तपाईँ देशको माया गर्नुहुन्छ भने, साँच्चै माया गर्नुहुन्छ भने, वा त्यति कुरामा तपाईँ शिक्षित हुनुहुन्छ भने, त्यति कुरामा शिक्षितै नहुन सक्छ, के हो देश के हो नदेश भन्ने कुरामा त्यो अवसरबाट पनि वञ्चितहरूको त के कुरा गर्नु। तर देशलाई माया गर्नुपर्छ भन्ने कुराको कमसेकम शिक्षाबाट कोही शिक्षित छ भने पनि यो युद्धको विरोध गर्नुपर्छ। म त्यस कारणले पनि यहाँ आउँ। त्यस पछाडि रह्यो समाजवादी हुनुको नाताले, एउटा मार्क्सवादी हुनुको नाताले शोषणका सबै रूपहरू हट्नुपर्छ, हटाउनुपर्छ भनेर हिँडेको नाताले त्यस अर्थमा यो मेरो झन् स्वाभाविक काम हो। हामीले कम्युनिस्टहरूले पनि विरोध गर्ने कुरा हो। हर कोही लोकतान्त्रिक हो भन्छ भनेदेखि, ठाडो शिर लाएर भन्छ भनेदेखि त्यसले पनि विरोध गर्ने कुरा हो। यी सबै राजनीतिक प्रणालीसँग मान्यतासँग मलाई मतलब छैन, म देशलाई मात्रै माया गर्छु भन्छ भने पनि त्यसको विरुद्धको यो युद्ध हो। यदि त्यो पनि सबै छोडेर यदि मान्छेकै प्रति माया गर्ने हो भनेदेखि पनि यो मान्छेका विरुद्धको यो लडाइँ हो, यो युद्ध हो, यो रक्त पिपासु युद्ध, यो नरसंहार हो। यस अर्थमा खडा हुनुपर्छ भन्ने कुरा हो आज हामीले बोल्नै पर्ने कुरा चाहिँ।
यहाँ आएर तेरा के मेरा के कम्युनिस्टहरूका चाहिँ त्यो आङ कन्याउने कुराको केही अर्थै छैन, कसैले सुन्दा पनि सुन्दैन। यस अर्थमा अब किन त्यस्तो, किन हामी यस्तो भन्छौँ भन्दा आज संसार वैभवको हिसाबले, वैभव थुप्रेको हिसाबले भन्ने हो भने हामी अहिले कति 1400, अस्तिको बजेटमा $1490 प्रति व्यक्ति भनेर भनेको छ। त्यो एकदमै सबै धनीहरूको पैसा पनि बराबर बाँड्ने, काल्पनिक हिसाबले बाँडेको अर्थमा $1490 यस्तै कति चाहिँ अस्ति राखेको छ। आज संसारको वैभव बाँड्ने भने कति पर्छ भन्दा हरेक व्यक्तिलाई $14,000 पर्छ। संसारमा यति वैभव छ कि $14,000 प्रति व्यक्ति पर्छ। त्यसको अर्थ मान्छेमा शिक्षाको अभावको, के शिक्षाबाट वञ्चनाको हिसाबले, स्वास्थ्यको पहुँच नहुने हिसाबले, आवासको, हर कोही एउटा मान्छे मान्छे भएर बाँच्नका लागि वास्तवमा त्यति उत्पादन भएको छ। तर पनि यो संसार किन दुखी छ भनेर प्रश्न गर्ने हो भने तिनीहरूको प्रोग्राम हो यो चाहिँ। किन यो ऊ छ, असमान छ? हामीले भन्नै परेन, मार्क्स एङ्गल्सको कुरै चाहिँदैन। आइजनहावर भन्ने एकजना अमेरिकी राष्ट्रपति थिए, उनले हिँड्ने बेलामा एउटा भाषणमा भनेका छन् कि यो मिलिट्री इन्डस्ट्री नेक्सस कम्प्लेक्सको कुरा गरेका छन् तिनले चाहिँ। त्यो चर्चित भाषण हो संसारभरि, त्यो कारणले बढी चर्चित छ त्यो भाषण चाहिँ। त्यो कस्तो भनिदिन्छ भने पुँजीपतिहरूले नाफा कमाउनका लागि मिलिट्रीलाई युद्धका लागि उकास्दै जान्छन्, अमेरिकी राष्ट्रपतिले भनेको यो भयङ्कर ठुलो खतरा छ भनेर उनले चाहिँ हिँड्ने बेलामा चाहिँ 61को भाषण हो कि 61तिर होला, उनले एउटा भाषण गरेका छन् मिलिट्री इन्डस्ट्री कम्प्लेक्स भनेर चाहिँ। त्यो पैसा कमाउनका लागि, भात खानका लागि त पुगेकै छ त अमेरिकीहरूलाई, त्यही पनि बाँड्ने हो भने यद्यपि त्यहाँभित्रको गएको 40 वर्षमा, गएको 45 वर्षमा त्यहाँका ज्याला मान्छेहरूको, श्रमिकहरूको ज्याला बढेको छैन गएको 45 वर्षमा। यहाँबाट हेर्दाखेरिको कुरा अर्को कुरा हो, हामीले अमेरिकाको सपना बनाउने एउटा कुरा हो। त्यहीँका मान्छेहरू बर्नी स्यान्डर्स हेर्नुहोस्, हाम्रो के अरे जोसेफ स्टिग्लिज पढ्नुहोस्, जेफ्री स्याक्सहरू पढ्नुहोस्, त्यहाँका इकोनोमिस्टहरू, त्यहाँका ठुला राजनीतिज्ञहरू, तिनीहरूलाई हेर्नुहोस् कि अमेरिकी त्यो सारा कहाँ छ भन्दाखेरि त्यो अमेरिकाको वैभव, अमेरिकाको वैभव होइन, अमेरिकाका केही पुँजीपतिहरूको वैभव छ। तथ्य बर्नी स्यान्डर्स त अझ धेरै पटक भन्छन् कि युरोपमा प्रति व्यक्ति 5000 देखि $6000 सरदरमा खर्च गरेर त्यहाँको स्वास्थ्य अवस्था जस्तो छ त्यहाँको आधाभन्दा खत्तम हाम्रो अर्थ के अरे स्वास्थ्य व्यवस्था छ, जबकि हाम्रो कस्टको कुरा गर्ने हो भने $12,000 प्रति व्यक्ति हाम्रो चाहिँ अमेरिकाको खर्च हुन्छ भनेपछि कहाँ जान्छ त्यो पैसा? सबै इन्सुरेन्स कम्पनीहरूले खान्छ। इन्सुरेन्स कम्पनीहरू कहाँ छन्? कुनै न कुनै खालले तिनीहरू चाहिँ यही युद्धमा छन्। ती इन्सुरेन्स कम्पनीहरू यी यस्ता युद्धमा छन्, यहाँ आएका छन्, बम लिएर आएका छन्। ती मिलिट्री के अरे इन्डस्ट्री नेक्सस भने नि। अनि त्यो इन्डस्ट्रीले के गर्छ? अनि पत्रिका चलाउँछ, CNN चलाउँछ, फक्स न्युज चलाउँछ, अर्को यस्ता कति चलाउँछन्, 9वटा जति सायद यो बर्नी स्यान्डर्सकै तथ्याङ्क हो, 9वटा चाहिँ त त्यहाँको मिडिया कम्पनीले अमेरिकामा जे भन्यो त्यही बनाइदिन्छ। ती राष्ट्रपतिको धेरै प्रतिष्ठित उम्मेदवार हुन्, डेमोक्रेटिक पार्टीको पहिला उम्मेदवार क्यान्डिडेट थिए तिनी चाहिँ। ती तथ्यहरू छन्। अनि यसरी त्यो उद्योगले यता पैसा हाल्छ, त्यो मिडियामा पनि हाल्छ, चुनाव खर्च कसरी जिताउँछ भन्ने कुरा प्रष्ट छ होइन, यहाँको भन्दा अझै रद्दी छ। हाम्रोमा भन्दा त्यहाँ चुनावमा खर्चको कुरा गर्ने हो भने हामीलाई आएर यहाँ चाहिँ यो एनजिओको के डेमोक्रेसी पढाउने मात्रै हो, तिनको हालत के छ त्यहाँको डेमोक्रेसीको छ, त्यहाँको रिप्रेजेन्टेसनको के व्यवस्था छ, त्यहाँको स्वास्थ्यको के अवस्था छ, त्यहाँको उसको त्यो धनी र गरिबको के अवस्था छ, यी सारा कुरा छन्। यो कुरा के हो भन्न खोजेको भने यो सारा युद्ध किन हुन्छ भन्दाखेरि त्यो मिलिट्री इन्डस्ट्री नेक्ससले नै धेरै कुरा बोल्छ। त्यो भनेको पुँजीका लागि, आफूले बढीभन्दा बढी पुँजी कमाउनका लागि सबभन्दा राम्रो अहिलेको क्षेत्र भनेको युद्ध हो, हतियार हो।
महँगो महँगो, धेरै ठुलो, धेरै नाफा हुने, अकुत नाफा हुने। तपाईँले हेर्नुहोस्, अहिले पनि गुगलहरू सर्च गरेर हेर्नुहोस् कति प्रतिशतसम्म यसको नाफा हुन्छ। यो नाफाका लागि यिनीहरूले चाहिँ राज्यलाई युद्धमा धकल्छन्, पुँजीपतिहरूले नै धकल्छन्, कन्ससली धकल्छन्। इरानको अहिले चाहिँ यहाँ हामी यहाँ बेकार कुरा गर्दैछौँ, यो अस्ति 79 पछि चाहिँ रेजा शाह पहलवी गएपछि खुमेनी आएपछि भनेर। अनि त्यहाँ अघि कसले यहाँ थोरै उ गर्दै हुनुहुन्थ्यो, इरानको वास्तविक कुरा के थियो भन्दा इरानमा संवैधानिक राजतन्त्र थियो, राम्रै चल्दै थियो, ठिकै चल्दै थियो। त्यहाँ के थियो भने इरानको तेल खानेमा ब्रिटिसहरूको पकड थियो, एउटा सम्झौता थियो, त्यो तेल खानेबाट यिनीहरूले ब्रिटिसहरूले पैसा दिनु पर्थ्यो इरानलाई। प्रधानमन्त्रीले एकचोटि के हेऱ्यो भने यी ब्रिटिसहरूले हामीलाई पुरा पैसा दिइराखेका छन् कि छैनन् भनेर अडिट गर्न खोज्यो। यो 1993 को कुरा हो। प्रधानमन्त्रीले अडिट गर्न खोजेपछि यो दुनियाँलाई थाहा छ, स्थापित कुरा हो कि अमेरिकी र ब्रिटिसहरू मिलेर त्यहाँ को गराए। त्यो राजा भन्ने जुन छ त्यसलाई उकासे, उसलाई पनि उकासे, यसलाई प्रधानमन्त्रीलाई हिँडाइदिएपछि त्यसको अधिकार तँलाई लिने, त निरङ्कुश राजा हुने भनेर उसलाई उकासेर, यो सबैलाई थाहा छ। फेरि यो अहिले यो छलफलमा बहुत कम आएको छ यो चाहिँ। अनि त्यहाँ को गराए, को गराएपछि राजाले अधिकार लियो, अनि राजा चाहिँ यो अमेरिका र ब्रिटिसहरूको खेलौना भयो। जनतालाई साह्रै अपमान फिल हुँदै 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 गएपछि आफ्नो इतिहासको त्यत्रो इरानी चाहिँ साम्राज्य आज त्यसका चाहिँ त्यो एउटा इतिहासको गौरव पनि छ, त्यसका शासकहरू चाहिँ यिनका पिछलग्गु भएर हिँडेका छन् भनेपछि त्यसपछि विद्रोह भएको थियो। त्यो विद्रोहपछि त्यहाँ चाहिँ अलि बढी धार्मिक उसमा चाहिँ गयो र त्यो झन् बिग्रिएर गयो। कसका कारणले गयो भन्दा त्यही युद्धका कारण। बाबा प्रधानमन्त्रीले आफ्नो तेलको जुन आउनुपर्ने लेभी हो त्यो आएको छ कि छैन भनेर अडिट गराउन खोज्दाखेरि सत्ता कसरी परिवर्तन हुन्छ, यो कसरी सत्यानाश हुन्छन्, व्यवस्थाहरू कसरी उल्टिँदा रहेछ, आजको नरसंहार। त्यस पछाडि यिनीहरूको बिचमा दुश्मनी रह्यो। त्यो दुश्मनीलाई इजरायल त्यहाँ एउटा अमेरिकी साम्राज्यवादको पिट्टु छँदैछ, त्यसलाई उचालेर त्यहाँ लडाइदिए। एकदम सिम्पल कुरा छ त्यहाँ चाहिँ। इजरायलको कुरा त्यस्तै हो। एउटा अन्तर्राष्ट्रिय सन्धि बमोजिम 47मा त्यहाँ यहुदीहरूलाई एउटा राज्य दिने, इतिहासमा विभिन्न ठाउँमा विभिन्न हिसाबले छितरिएका छरिएर रहेका यहुदीहरूलाई त्यहाँ दिने भन्ने एउटा सन्धि बन्यो। त्योभन्दा अगाडि त्यो प्यालेस्टिनी थियो होइन। आजै बिहानको एउटा पत्रिकामा कसले लेख्नुभएको छ, त्यहाँ चाहिँ गोल्डा मेयर जो त्यहाँको प्रधानमन्त्री भइन् उनले समेत लेखेकी छन्, सगौरव लेखेकी छन्, म त प्यालेस्टिनी पासपोर्ट बोकेर हिँड्थेँ, यहुदी अर्को कुनै राज्य थिएन, यो इजरायल भन्ने राज्य थिएन, त्यहाँको प्रधानमन्त्रीले भनेकी छन्। त्यसो गर्दाखेरि त्यहाँ त्यो बनाए, त्यो एउटा योजना मुताबिक बनाएर त्यो योजना मुताबिक आजसम्म इजरायलले मध्यपूर्वमा शान्ति हुन दिएन। मध्यपूर्व मैले भने तिनवटा महादेशको एउटा त्यो नाका हो जहाँ अथाह यो स्रोत छ, तेल भण्डार छ, त्यसमाथि जे जे गर्नुपर्छ त्यो उसलाई लगेर त्यसै गरे होइन। त्यो साथी सद्दाम हुसेनलाई उकासे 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 कुवेतमाथि आक्रमण गर्न तिनैले होला। जब आक्रमण गर्यो 28वटा मुलुक भएर हाने, त्यस पछाडि त्यसले हारे भनेर भन्यो, फेरि लगेर यो एक पछाडि फेरि त्यसमाथि यससँग त हतियारहरू छन्, आणविक हतियार छन् भनेर हानेको हाने गरे। न के थियो न के थियो, केही पनि थिएन, कसैले कसैले भन्न सकेन कि त्यहाँ आणविक हतियार थियो। त्यसो गर्दा यो हाम्रो कथा छ नि, तैँले होइन यो पानी कसले ल्यायो भन्दाखेरि चाहिँ होइन मैले होइन भने तेरा बाले होला भनेर बाघले पाठो खायो भने जस्तो यो साम्राज्यवाद भनेको यस्तै हो। यस अर्थमा अघि मैले उल्लेख गरेको कुरा के थियो भने आजको साँच्चै वितरणको व्यवस्था गर्ने राम्रो बनाउने हो भने यो असम्भव भन्छन् नि समाजवाद, आज सम्भव छ वितरण व्यवस्था भने। $14,000 प्रति व्यक्ति हामी चाहिँ 1500मा चाहिँ लडखडाउँदैछौँ, $14,000 प्रति व्यक्ति।